बिना त एक पल पनि हामीलाई बाँच्न गाह्रो भइरहेको छ। जब हाम्रो कृष्ण कन्हैया गाई चराउनको लागि निक्लिनुहुन्छ तब हामीले विचार गर्छौँ, त्यो समयबाट कृष्ण कन्हैयालाई कुरिरहेका हुन्छौँ अनि हामीलाई एउटा क्षण पनि, क्षण त नभनौँ, एउटा सेकेन्ड पनि हामीलाई पलको बराबरी लाग्दथ्यो। आज कृष्ण कन्हैया हामीलाई छोडेर जाँदैछ, हामी कसरी बाँच्ने होला? हामीले आज जब भगवान गाई चराउन जानुहुन्थ्यो तब उनीको आशामा हामी यस्तो बाँचिरहेका छौँ। यदि कृष्ण कन्हैया हाम्रोसँग मिल्नको लागि आउनुहुन्न भने हामी कहाँ गएर बाँच्छौँ र? हामी त यहीँ अहिले भर्खरै नै प्राण त्याग्न मन लागिरहेको छ। अक्रूरजीलाई भन्छन्, अरे हाँ, श्री सद्गुरु चरण कमलेभ्यो नमः। नमः परमहंसास्वादित चरण कमल चिन्मकरन्दाय भक्तजनमानस निवासाय श्रीरामचन्द्राय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो श्री वैष्णवेभ्यो नमो नमः। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। परम मंगलमय भक्तवान छात्री प्रभु, प्रभु श्री नन्दनन्दनको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराणमा उपस्थित हुनुभएका, पाल्नुभएका सबै आचार्यवर्गहरू, गुरुजनहरू तथा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, समस्त श्रद्धालु भक्तजनहरूमा मेरो हृदयदेखि नै अभिवादन छ। जब भगवानको विशेष कृपा हुन्छ महाराज, तब मात्रै यस्तो पुण्य कथा श्रवण गर्ने हामीलाई अवसर प्राप्त हुन्छ। हामी अत्यन्त भाग्यशाली छौँ जुन भगवान श्री पशुपतिनाथको प्राङ्गणमा बसेर हामी श्रीमद् भागवत महापुराणको कथा सुन्ने अवसर पाएका छौँ। आउनुहोस्, अब मन, वचन र आफ्नो अन्तःकरणलाई पवित्र गर्नको लागि गर्नेछौँ। कलियुगमा भगवानको नाम नै एउटा सार मानिएको छ। अतः आउनुहोस्, एउटा सुन्दर हामीले कीर्तन श्रवण गरौँ। भन्नुहोस् श्री पशुपतिनाथ भगवानको, मुक्तिनाथ धामको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर हर महादेव शम्भो। आउनुहोस्, आजको परम पावन कथामा हामी प्रवेश गरौँ। हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि भगवानले गोपीहरूसँग खुब सुन्दर रासलीला गर्नुहुन्छ। सबैको मन मोहेर उहाँले आफ्नो मनलाई आकर्षित गर्नुभयो। तत्पश्चात त्यो रासलीलामा भनिन्छ कि श्री भोले बाबा पनि त्यहाँ आउनुभएको हो। श्री पशुपतिनाथ भगवान त्यहाँ जानुभएको थियो। जब एक दिन रासलीलाको समयमा पार्वतीजी रासलीलामा जानको लागि तयार हुने लागिन्, त्यति बेला नै शङ्कर भगवान आएर भन्नुहुन्छ, देवी हजुर कहाँ जान लाग्नु भएको भन्दा उहाँले भन्नुहुन्छ, म त कृष्ण कन्हैयालालको रास रच्नको लागि त्यहीँ जाँदैछु, हजुर यहाँ बस्नुहोला है भन्दै जब पार्वती माताले यस्तो प्रकारले भन्नुभयो, तब भगवान शङ्करले भन्नुहुन्छ, अच्छा तिमी यदि रासलीलामा रास गर्नको लागि जाँदैछौ भने म पनि तिम्रो सँगमा जान्छु, मलाई पनि तिमीसँग जान मन लागिरहेको छ। पार्वतीजी भन्नुहुन्छ, अरे हजुरको त्यहाँ आगमन हुँदैन, उस रासमा भगवान श्री कृष्णको बिना कोही पुरुष त्यहाँ घुस्न सक्दैन, पस्न सक्दैन। अतः हजुर यहाँबाट कृपया गरेर मसँग नजानुहोस्, नभए मेरो बेइज्जती हुन्छ। भन्नुहोस् राधे राधे। जब पार्वती माताले यसरी भन्नुभयो, तब भगवान शङ्करले भन्नुहुन्छ, केही हुँदैन, मलाई पनि त रास हेर्न मन लागिरहेको छ नि, म पनि हिँड्छु नि भन्दै भगवान शङ्करले जिद गर्नुहुन्छ। अनि भगवान शङ्करले भन्नुभयो, मलाई यस्तो राम्रोसँग सजाइदिनु कि सबैले यस राजलाई कसैले पनि बुझ्न नसकुन् र तिमीले ब्रजराजलाई श्री कृष्ण कन्हैयालाललाई और त्यहाँ जुन मान्छेहरू हुन्छन् उहाँहरूले सोधे भने यिनी को हुन् भन्दा तिमीले भन्नु यिनी हाम्रै सहेली हुन् भनेर। तर मलाई त्यो रासमा अवश्य जानु छ। भन्नु श्री पशुपतिनाथ भगवानको। भगवान शङ्करले धेरै हट गर्नुभयो। पार्वती माताले अनेक उहाँले वार्तालाप गरेर उहाँलाई शान्त गर्न चाहनुहुन्छ, तर उहाँले मान्नुहुन्न अनि भन्नुहुन्छ कि मलाई त त्यो रास देख्ने नै हो भन्दै फेरि पार्वती माताले नथली लगाइदिनुहुन्छ, कहिले साडी लगाइदिनुहुन्छ अनि कहिले त्यो कपालको झुडा बनाइदिनुहुन्छ। यस्तो प्रकारले एकदम स्त्री जस्तै उहाँलाई सजाइदिनुभयो अनि रासलीलामा भगवान शङ्करले भाग लिनुहुन्छ। सबभन्दा पहिला त त्यो द्वारभन्दा घुस्नको पहिला ललिता र विशाखाले भगवान शङ्करलाई रोकेछन् अनि भनेछन्, अरे भाग लिन चाहनुहुन्छ, तर होइन, हामीले यस रासमा हजुरलाई पस्न दिँदैनौँ भन्दा भगवान शङ्करले बहुत हात जोडेर बिन्ती गर्नुहुन्छ। तब उहाँले भन्नुभयो, हुन्छ त नि, यस यमुनामा स्नान गर्नुहोस् र प्रेमको प्राप्ति गरेर हजुर यस रासमा आउन सक्नुहुन्छ भन्दै फेरि भगवान शङ्करलाई त्यो रासमा भाग दियो। तत्पश्चात जो भगवान श्री कृष्णले त्यो रासलाई भ्याउनुहुन्छ अनि भगवान शङ्करसँग भन्नुभयो, हे भगवान शङ्कर, हे त्रिपुरारी, हे गोपेश्वर, मैले हजुरलाई चिनिसकेँ। हजुर यस्तो गोपीको वेश धारण गरेर रासमा भाग लिन चाहनुहुन्थ्यो। खुब सुन्दर हजुरले यो कार्य गर्नुभयो, आउनुहोस् भन्दै भगवानले खुब उहाँलाई स्वागत गर्दै त्यहाँ एकछिन उहाँसँग कुरा गर्नुहुन्छ अनि त्यहाँबाट बिदा गर्नुभयो। भन्नुहोस् पशुपतिनाथ भगवानको, श्री पार्वती माताको, श्री त्रिपुरारी भगवानको, देवादिदेव महादेवको, मुक्तिनाथ धामको, भोलेनाथ भगवान शङ्करको। अनि जब उहाँले यस्तो प्रकारले राज गर्नुभयो तब आज पनि वृन्दावनमा गोपेश्वर भगवान श्री भोलेनाथको मन्दिर छ। अनि उहाँले सदा स्त्रीको नै जस्तो प्रकारले श्रृङ्गार गरिन्छ त्यस्तै प्रकारले वृन्दावनमा आज पनि उहाँको श्रृङ्गार हुन्छ। यदि हजुरहरू वृन्दावनमा आउनुभयो भने अवश्य नै गोपेश्वर मन्दिरको दर्शन गर्नु। गणेश गोपेश्वर भगवानको। पश्चात अब एक दिन अम्बिका वनमा सुदर्शन नामको एउटा अजगरले, एउटा सापले नन्द बाबाको चरणलाई समातेछ। तब भगवानले आफ्नो खुट्टाले प्रहार गर्नुभयो। तब त्यसबाट एउटा विद्याधर निक्लिन्छ अनि त्यसैले भगवान श्री कृष्णको खुब सुन्दर स्तुति गर्यो अनि भगवानसँग बिदा मागेर त्यहाँबाट जान्छ। भन्नुहोस् कृष्ण कन्हैयालालको। एकचोटि सबैले भनिदिनुहोस् त राधे राधे। अझै प्रेमले त भनिदिनुहोस् न, अझै भक्तिले, राधे राधे। यता तत्पश्चात एक दिन भगवानले शङ्खचूडको पनि वध गर्नुहुन्छ। किन भन्दा जब एकचोटि होलीको दिनमा सबै गोपीहरू त्यहाँ खेलिरहेका थिए अनि बलरामजी अनि श्री कृष्णजीले खुब आलाप गर्दै त्यहाँ नृत्य गराउँदै सबै गोपीहरूलाई आनन्द लिइरहेका थिए। परन्तु बीचमा यस्तो भएछ कि जुन एउटा शङ्खचूड नामको जुन असुर थियो त्यसले जब बलरामजी र श्री कृष्णजीले ध्यान दिनु भएन, तुरन्तै त्यसले सबै गोपीहरूलाई हरण गरेर त्यहाँबाट लिएर जान्छ। अनि सबै गोपीहरूले भगवान श्री कृष्णलाई बोलाउँछन्, बलरामजीलाई बोलाउँछन्। तब बलरामजी र श्री कृष्णजी तुरन्त नै त्यहाँ आउनुभयो, सबै गोपीहरूको रक्षा गर्नुहुन्छ र त्यो शङ्खचूडको वध गर्नुभयो। भन्नुहोस् कृष्ण कन्हैयालालको। तत्पश्चात युगल गीतको खुब सुन्दर वर्णन गरिएको छ भगवानको बारेमा। भन्नुहोस् कृष्ण कन्हैयालालको खुब सुन्दर शोभाको वर्णन गरिएको छ। त्यहाँ वातावरण मौसम पनि अत्यन्त राम्रो भइरहेको छ। भगवान श्री कृष्ण सबै गैयाहरूको बीचमा रहेर अनि सबै पक्षीहरूको बीचमा भगवान श्री कृष्णले गोपीहरूको मन मुग्ध गर्दै उहाँले खुब सुन्दर मुरली बजाउनुहुन्छ। श्याम सुन्दर भगवान को। तत्पश्चात यता अरिष्टासुर पनि त्यहाँ वृषभासुर, त्यसलाई वृषभासुर पनि भनिन्छ। अनि त्यो अरिष्टासुर एउटा साँडेको रूप धारण गरेर त्यहाँ आउँछ अनि अत्यन्त नराम्रो त्यहाँ वातावरण बनाउन लाग्यो। कहिले बिचमा मलमूत्र गरिदिन्छ भने कहिले बमन गरिदिन्छ, यताउता भागिरहेको हुन्छ। त्यसले त्यो भागेको हुनाले पृथ्वीबाट सबै धुलहरू उडिरहेर त्यो गोकुललाई अत्यन्त अशोभित बनाएको छ। तत्पश्चात जब भगवानले यस्तो सोच्नुभयो, अरे राम राम, यस्तो गलत वातावरण यहाँ कसरी भएको छ त? अरे अब म यस असुरलाई अवश्य मार्नेछु भन्दै तुरन्तै भगवानले त्यो अरिष्टासुरको वध गरिदिनुहुन्छ। श्याम सुन्दर भगवान को। तत्पश्चात भगवानले केशी असुरलाई पनि मारिदिनुहुन्छ। त्यो केशी असुर घोडाको रूप धारण गरेर त्यहाँ आएको थियो। जब भगवानलाई क्रोध आयो तब उहाँले तुरन्त नै त्यो केशी असुरको पनि वध गरिदिनुहुन्छ। अनि आज पनि वृन्दावनमा केशी घाट भनेर अहिले पनि त्यो स्थान छ जहाँ भगवान श्री कृष्णले त्यो केशी असुरलाई मार्नुभएको हो। भन्नुहोस् वृन्दावन धामको। तत्पश्चात भगवानले अब व्योमासुरको पनि वध गरिदिनुहुन्छ। अनि एक दिन के भएछ भने जब अब जुन कंस थियो त्यसले वसुदेव र देवकीलाई कारागारबाट छुटकारा दिन्छ, तब नारदजी महाराज त्यहाँ आउनुहुन्छ र भन्नुहुन्छ, हे कंस, म तिमीलाई एउटा कुरा भनौँ र? कंसले भन्छ, हाँ गुरुदेव, अवश्य भन्नुहोस्, के वार्ता छ हजुरले मलाई सुनाउनुहोस्। जब कंसले यस्तो प्रकारले निवेदन गर्छ तब नारदजीले भन्नुहुन्छ कि कंस, के तिमीलाई थाहा छ वसुदेव र देवकीका आठौँ गर्भ श्री कृष्ण कन्हैया अनि बलराम यिनै वसुदेवका छोराहरू हुन्। वसुदेवले रातोरात यस श्री कृष्णलाई नन्दगाउँ पुर्याइदिएको थियो, तिमीलाई थाहा छ? अनि कंसले आफ्नो गुरुमाथि विश्वास राखेर, नारदजीमाथि विश्वास राखेर भन्छ, अब म यो वसुदेव र देवकीलाई छोड्नेवाला छैन। यिनीहरूले पहिले नबताएर रातोरात बिना बताए नन्दगाउँ छोडेर आए, गोकुलमा छोडेर आए, यस्तो असम्भव छ भन्दै तलवार लिएर जब मार्नको लागि तत्पर हुन्छन् तब भगवान श्री कृष्णले भगवान श्री नारदजीले रोक दिनुहुन्छ। अरे अहिले तिमी वसुदेव र देवकीलाई मारेर के गर्छौ र? तिम्रा काल वसुदेव र देवकी होइनन्, तिम्रा काल त श्री कृष्ण अनि श्री बलराम हुन्। भन्नुहोस् कृष्ण कन्हैयालालको। अतः तिमीले अब वसुदेव र देवकीलाई मार्छौ भने तिमीलाई केही मारिदिनु, अनि केही टेन्सन पनि हुँदैन। तिमीलाई अब सधैँ सधैँ एउटा न एउटा असुर भेजेकै हुन्छौ, तर उनी दुईटैले मिलेर त्यो असुरलाई मारिदिन्छन्। अतः त्योभन्दा त तिमीले यहीँ बोलाएर सबै पहलवानहरूबाट मरवाउँछौ भने झन् राम्रो होला मेरो विचारमा। कंस, तिमीले यस्तै गर भन्दै नारदजीले सल्लाह दिनुभयो। भन्नुहोस् कृष्ण कन्हैयालालको, श्री सद्गुरुदेव भगवानको, नारदजी महाराजको। कंसलाई यस्तो प्रकारले नारदजीले सल्लाह दिनुभयो। अनि कंसले विचार गरेछ कि अब मैले केही न केही आयोजना अब सुरु गर्न पर्यो भन्दै पहलवानहरूलाई भनिन्छ, हे पहलवानहरू, अब हामीले यहाँ धनुष यज्ञको आयोजना गरेको छौँ र तिमीहरू सबै यहाँ बस्नु अनि कृष्णलाई तिमीहरूले नै मार्नुहोस्। अनि द्वारमा पनि एउटा कुवलयापीड हाथीलाई राख्दैछन्। अनि उहाँका जुन मन्त्री थिए उहाँलाई भने, अब जब कृष्ण कन्हैया आउँछन् नि तब यही हाथीबाट मरवाउनु है भन्दै कंसले भनेछ। अनि अक्रूरजीलाई त्यहाँ बोलाउनु भयो कंसले। अनि भनेछ, हे अक्रूरजी आउनुहोस्, हजुरको आगमन भयो, धेरै हामीलाई खुसी लाग्यो। अब यस सुन्दर आसनमा हजुरले आसन ग्रहण गर्नुहोस् कृपया गरेर भन्दै अक्रूरलाई एउटा आसन प्रदान गर्नुहुन्छ। त्यो कंसले आसन प्रदान गरे अनि भन्छ, अरे अक्रूरजी सुन्नु न, हाम्रो एउटा कार्य छ, कृपा गरेर त्यो हजुरले निवेदन सुन्नु न भन्दै अक्रूरजीलाई भन्छन्। तब अक्रूरजीले भन्नुभयो, हे राजा कंस, के आज्ञा छ हजुरले मलाई भन्नु न। तब कंस राजाले भन्छ, हे हेर्नुहोस् हजुर अब गोकुल जानुहोस्, वृन्दावन गएर तुरन्त नै हजुरले धनुष यज्ञको समाचार पुर्याएर कृष्ण बलरामलाई त्यहाँ लिएर आउनु है भन्दै उहाँहरूले भन्नुभएछ। तब अक्रूरजीले विचार गर्नुभयो, ए हुन्छ हुन्छ, म अवश्य यो कार्य गर्छु। मनुष्य पशुपतिनाथ भगवानको। अक्रूरजी यस्तो प्रकारले भनेर त्यहाँबाट प्रस्थान गर्नुहुन्छ अनि मनैमन विचार गर्दै जानुहुन्छ, आज त म कृष्ण कन्हैयालाई लिन जाँदैछु नि, कति आनन्द आउँछ होला नि, भगवान श्री कृष्ण कति सुन्दर हुनुहुन्छ होला। अनि आज मलाई यस्तो लाग्यो कि कंसले त सबैलाई दुःख मात्रै दिइरहेको छ, तर आज मलाई कंसले एउटा सुखको प्राप्ति गराएको छ। किनभने आज के बोलाउनेको संयोगमा त भगवान श्री कृष्णसँग मलाई भेट त हुन्छ भने कति आनन्द आउँछ होला भन्दै कंसलाई पनि आज उहाँले श्रेष्ठ बुझ्नुभयो। अनि तत्पश्चात त्यहाँ जब अक्रूरजीको त्यहाँ आगमन भयो, गोधुलीको बेला थियो। भगवान श्री कृष्णले जब टाढैबाट आफ्नो चाचालाई हेर्नुभयो तब बलरामजीलाई भन्नुहुन्छ, हेर्नुहोस् त दाइ, आज हाम्रो घरमा चाचा आउनुभएको छ, छिटो लिएर जाउँ त भन्दै दगुरेर जानुहुन्छ, प्रणाम गर्नुहुन्छ। अनि अक्रूरजीले साष्टाङ्ग प्रणाम गर्दा भगवानले आफ्नो सुन्दर सुन्दर सुकोमल हातले उठाएर भन्नुहुन्छ, चाचा हजुर कहिले आउनुभयो? अनि जानुहुन्छ, यशोदा मातासँग भेट हुन्छ अनि नन्द बाबालाई भन्नुहुन्छ, हेर्नुहोस् त, अब कंसले एउटा धनुष यज्ञ राखेको छ, त्यसमा सबै ग्वाल बालहरूलाई बोलाएको छ अनि त्यसमा श्री कृष्ण बलरामलाई पनि न्यौता आएको छ। कृपा गरेर हजुरले के श्री कृष्ण बलरामलाई यहाँबाट जान दिनुहुन्छ र यदि सम्भव छ भने हजुर पनि त्यो धनुष महायज्ञमा सबै ग्वालबालहरूलाई लिएर जान सक्नुहुन्छ। तब नन्द बाबाले भन्नुभयो, अवश्य पनि महाराज, हामी उस कंसको जुन धनुष यज्ञ हेर्नको लागि अवश्य जान्छौँ। हुन्छ त नि, तयार भएर अब बसौँ भन्दै नन्द बाबाले भन्नुभयो। अनि अक्रूरजीले श्री कृष्ण भगवानसँग भन्नुहुन्छ, हेर्नुहोस्, अब कंसले किन बोलाएको छ त्यो त हजुरलाई अवश्य थाहा नै होला। त्यसको कारण त्यही हो कि हजुरलाई छिटै मारेर त्यो निवृत्त होस्। अतः परन्तु हे कृष्ण भगवान, हजुरले चिन्ता नगर्नुहोस् भन्दै उहाँले सम्झाउनुभयो। अनि तत्पश्चात अब भगवानको जाने बेला हुन्छ। भन्नुहोस् कृष्ण कन्हैयालाल को। अब भगवान जानको लागि रथमा बसेर पुनः पनि तयार हुनुभयो। नन्द बाबा पनि अब तयार हुनुहुन्छ। सबै गोपीहरू त्यहाँ आए अनि भन्छन्, आज हाम्रो कृष्ण कन्हैयालाल हामीलाई छोडेर जाँदैछ। अहो, कष्टको कुरा हो यो। गोपीहरूले विधातालाई कोस्छन्, भन्छन्, अरे यदि यो विधाताको पनि बुद्धि छैन र हाम्रो कृष्ण कन्हैया लाललाई पनि पहिला त खुब सुन्दर तरिकाले मिलायो अनि आज कृष्ण कन्हैया लाल छोडेर जाँदैछ। हामी कृष्ण कन्हैया लालको बिना त एक पल पनि हामीलाई बाँच्न गाह्रो भइरहेको छ। जब हाम्रो कृष्ण कन्हैया गाई चराउनको लागि निक्लिनुहुन्छ तब हामीले विचार गर्छौँ, त्यो समयबाट कृष्ण कन्हैयालाई कुरिरहेका हुन्छौँ अनि हामीलाई एउटा क्षण पनि, क्षण त नभनौँ, एउटा सेकेन्ड पनि हामीलाई पलको बराबरी लाग्दथ्यो। आज कृष्ण कन्हैया हामीलाई छोडेर जाँदैछ, हामी कसरी बाँच्ने होला? हामीले आज जब भगवान गाई चराउन जानुहुन्थ्यो तब उनीको आशामा हामी यस्तो बाँचिरहेका छौँ। यदि कृष्ण कन्हैया हाम्रोसँग मिल्नको लागि आउनुहुन्न भने हामी कहाँ गएर बाँच्छौँ र? हामी त यहीँ अहिले भर्खरै नै प्राण त्याग्न मन लागिरहेको छ। अक्रूरजीलाई भन्छन्, अरे यस क्रूरको नाम पनि अक्रूर कसले राखिदियो? अक्रूरको मतलब हुन्छ यसमा कसैमा क्रूर नहोस्। आज त्यही क्रूर स्वभाव देखाउँदै हाम्रा प्राण प्यारे कृष्ण कन्हैयालाई बिछोडाउँदैछ। हाम्रो कृष्ण कन्हैया आज किन जाँदैछन् र? आज हामी कसको सहारामा बाँच्ने होला? सबै गोपीहरूले कुरा गर्दैछन्।
माखन खुवाइरहेका छौँ। अहिले त तिम्रो चोरी गर्दा पनि हामीले केही भन्दैनौँ त कृष्ण। हेर त तिम्रो माता यशोदाको हाल कस्तो भइरहेको छ, तिमीले बुझ्न सकेका छौ? कृष्ण नजाऊ न, कृष्ण कृपया गरेर नजाऊ न। अब यही एकछिनको लागि रोकिदेऊ न मेरो प्यारो कृष्ण, नजाऊ न। गोपीहरूले भन्छन् कृष्ण त यसरी मान्दै मान्दैनन्, उनी त जान खोजिरहेका छन् नि। हामीले अब यस्तो कार्य गर्नुपर्छ कि यो कृष्णलाई अब हामी जानु दिँदैन। अब हामीले यसै यस भूमिमा पल्टेर सुतौँ त, अनि कृष्ण आफै जाँदैनन्, किनभने यो रथ कृष्णले हाम्रो माथि चलाउन सक्दैन। गोपीहरू पल्टिन्छन् अनि भगवान श्री कृष्णले भन्नुहुन्छ, गोपीहरू छोडिदेऊ न बाटो, म छिटो आइहाल्छु नि, मलाई पनि त तिम्रोबाट धेरैवटा प्रेम छ, मलाई अब कार्यवश मलाई जानु परिया छ। गोपीहरूले भन्छन्, कृष्ण कृपया नजाऊ न, हाम्रो तिम्रो बिना कहाँ बाँच्न सक्छौँ र, कृष्ण नजाऊ न, कृपया हामीसँग कोसिस गर कि हामी यहीँ रहौँ। माता यशोदाले माखन लिएर आउनुभयो अनि माखन खुवाउनुहुन्छ अनि भन्नुहुन्छ, कृष्ण अब त यहाँ रुक न, मैले त तिम्रो यति स्वादिष्ट तिम्रो मनपसन्द माखन खुवाइरहेको छु नि, अब त नजाऊ न कृष्ण। भगवान श्री कृष्णले भन्नुहुन्छ, माता मलाई पनि यस वृन्दावनलाई छोडेर जान मन लागेको छैन, मलाई पनि त यहाँ कति सुख मिलिरहेको छ नि, हजुरको काखमा म सुतिरहनु पाएको छु, गोपीहरूको आँखा हातबाट मैले माखन खान पाइरहेको छु, सबै ग्वालबालहरूबाट म खेल्न पाइरहेको छु, तर पनि मलाई कार्यवश यहाँ जान पर्यो माता, प्लिज मलाई कृपया गरेर यहाँबाट बिदा गरिदिनु न। माता म छिटै नै आउँछु नि, हजुरले चिन्ता नगर्नुहोस्, हजुर अब रुन बन्द गर्नु, अब म नन्द बाबासँग जान्छु है। माता यशोदा नरुनु। अनि गोपीहरूलाई भगवान श्री कृष्णले भन्नुहुन्छ, गोपीहरू मलाई पनि तिमीहरूलाई छोडेर जान मन लागेको छैन, आज मलाई कार्यवश जान परेको छ कृष्ण, म के गरौँ, म राधा रानीको बिना त एक पल पनि म पनि त बस्न सक्दिनँ र। तर मलाई कंस मामाले यस्तो कार्यवश मलाई बोलाउनु भएको छ, गोपीहरू म के गरौँ, नगए मामा पनि त रिसाउनुहुन्छ नि। गोपीहरू प्लिज चिन्ता नगर न, अब रुन बन्द गरिदेऊ त, म अवश्य आउँछु है। अब नन्द बाबा पनि मसँग जाँदै हुनुहुन्छ, उहाँ पनि त्यो धनुष हेरेर छिटै आउनुहुन्छ। भए त म पनि नन्द बाबासँग आउँछु, कोसिस गर्छु, तर त्यहाँ धेरै काम पर्यो भने गोपीहरू आउन सक्दिनँ है। तर चिन्ता नगर, म अवश्य एक दिन त तिमीहरूलाई सान्त्वना दिन अवश्य आउँछु। गोपीहरू नरौन प्लिज। अब म यहाँबाट बिदा हुन चाहन्छु। अनि माता यशोदालाई बार बार फकाउँदै भन्नुहुन्छ, माता यशोदा अब म यहाँबाट जान्छु है, मलाई बिदा गर्नुहोस्। गोपीहरू रोइराखेर व्याकुल भएर कन्हैयालाई जानै दिएका छैन। राधारानीले भन्नुहुन्छ, गोपीहरू चिन्ता नगर, कृष्ण कन्हैया अवश्य आउनुहुन्छ होला नि पक्कै पनि। हामी कृष्ण कन्हैयाको बिना साँचो हो कि एक पल पनि बस्न सक्दैनौँ, तर के गर्नु, हामीलाई यस्तो दुःख पनि सहन कहिले कहिले हातबाट मलाई माखन खुवाइदिनुहोस्, पश्चात म यहाँबाट जान्छु। माता यशोदा प्रेममा डुबेर केही सुधबुझ छैन उहाँलाई, रोइरहनु भएको छ, व्याकुल हुनुभएको छ। आफ्नो सुकोमल हातले भगवान श्री कृष्णलाई एकचोटि माखन खिलाउनु भयो अनि कृष्णलाई भन्नुहुन्छ, कृष्ण अवश्य राम्रोसित जानु है, के पर्यो भने मलाई अवश्य याद गर्नु नि, म पनि तिम्रो साथमा हुन्छु। आज माता यशोदा एउटा माता हुनुहुन्छ अनि आफ्नो छोरोलाई उहाँले विदा गर्न चाहनुहुन्न। उहाँले भन्नुहुन्छ, अब केही छैन कृष्ण कन्हैया, हामी पनि तिमीलाई धेरै बाटो अब छेक्यौँ, कृपा गरेर अब तिमी जान सक्छौ कृष्ण कन्हैया, चिन्ता नगर, राम्रोसित जानु है। अनि केही आपद विपद आउँदा मलाई अवश्य भन्नु, मलाई अवश्य याद गर्नु है कृष्ण, जाऊ भन्दै माता यशोदाले तुरन्त नै गलेबाट लगाएर अनि भगवान श्री कृष्णले भन्नुहुन्छ गोपीहरूलाई, गोपीहरू म अब जान्छु है, आरामसित रहनु, केही याद पर्दा केही समस्या पर्दा मलाई अवश्य याद गर्नु है। अनि यता नन्द बाबा पनि छिटो आइहाल्नुहुन्छ अब, अनि धेरै राम्रोसित बस्नु, केही चिन्ता छैन, यहाँ बस्दै रहनु, कि आपद विपद आउँदा मलाई जरुर याद गर्नु है।
जरुर याद गर्नु है।
ल हुन्छ त नि। भगवान श्री कृष्णले भन्नुभयो, हुन्छ गोपीहरू, अब म यहाँबाट बिदा चाहन्छु।